हेलो जितो। आमामामा जोताइ त कडा छ त यसको त। ल नजान्ने रहेछ। हेलो गाइस, गुड मर्निङ सबैजनामा है। आज चाहिँ कति बज्यो अहिले? कति बज्यो? 7 बज्यो होला। अझ भर्खर उठिरहेको छ होइन। सबैजना काममा गएछन्। आज चाहिँ शनिबारको दिन हो। हेर्नुहोस्, आज चाहिँ सूर्य काका चाहिँ यस्तो चम्किरहेछ कि माथि हो। सूर्य काका हेर्नलाई यस्तो चम्किरहेछ है। हाम्रो सूर्य काकाजी चाहिँ आमा पुरै चम्किरहेछ नि हो। हाम्रो चाहिँ यस्तो छ है घर, यस्तो छ घर, हेर्नु होला। मोरीको डुँडहरू पनि टन्नै छ है। सब घर, हाम्रो घर चाहिँ निजी निवास, हाम्रो निजी निवास चाहिँ यस्तो छ। हाम्रो भान्जा बाबु चाहिँ मामाले आएको पुरा घाँस बगिरहेछ होइन। अब केटोलाई पुरा तल लाइँदैछ, जे होस् पुरै होइन, पुरै घाँस बोकेर चाहिँ पुरा भैँसीको लागि जाँदैछ है। घरको स्थिति यस्तो छ है। सुन्तला पनि पाक्न पाक्न लागे जस्तै हुन्छ, घामले देखिँदैन रहेछ। सुन्तला सुन्तला त्यो छ। सुन्तला ए गाइस, सुन्तला खाने भने अब अब आज हुन्छ सुन्तला। अब यहाँ जोत्नु पर्ने हुन्छ होइन।
माङ नि माङा।
यहाँ चाहिँ हाम्रो बुवा र डेवा गफ गर्दै हुन्छ है। पुरै बुवा
माङ माङ मुलो माङ नि हो।
अनि छोरी नानी मको म पुर्खा दाने ल साङला चाहिँ मा म चाहिँ उसो मान्नु दा आन्ना उनका मको सापना दिथेन रे नु।
डेवा
अब डिठेमा रुमलो लोटुमलो डिठ्यामो अब डिठेमा रिमिनो सापनको कुरा मिलो उरे खोलो खाडा उरे नङ नङ के malo माले अब
मा मकोल मंगोल सोन आम्ना कुरा खको
ना आसनीमा खोनी माङा
अनि मा आम्ना न लोन तर माइसिन द थियो माइला छल माङा।
साङ मे मा साङ लारी पछि
हाम्रो भान्जा बाबुले चाहिँ जोतेको अरे यस्तो छ हालत, जोतै
हलो यसरी ठेल भनेको यसरी हो र
केटो यस्तो छ। ऊ पर सुर्किन्छ नि त। यता त्यो छोड न, त्यो तल्लोपट्टि एउटा त जोतै
माथि गयो हलो तल।
केटो यसले जोतेको अरे यसले। ल भेलो जितो। आमामामा जोताइ त कडा छ त यसको त। ल नजान्ने रहेछ। भान्जा बाबुको जोताइ है। ल है, मेलो चाहिँ कहाँ छ, माथि कहाँ जोत्दैछ त्यसले जोतै। भान्जा बाबुको जोतै कडा छ। ल यो जोतै चाहिँ अलिक काम दिँदैन होला। ल यस्तो छ पारा केटोको जोतै, सिक्दैछ तर जे होस् सिक्दैछ। तल्लोपट्टिबाट फर्काउनु पर्छ,
अघिको जस्तो त्यो ऊ हारिस उठ्छ फेरि। हो,
नभए परसम्म गोरु लैजा, त्यो सुन्तलाको बोटमा अड्किन्छ। हलो
अलिक पर लगाइदिन बिचमा सुन्तलाको उसमा अलिकति हो, त्यहाँ बिचमा हो।
अब रोक। हुर पजन हाम्रो आमा उ गर्दै हुन्छ, म पनि त्यहाँ झारै गर्दै थिएँ, भान्जा बाबु पनि त्यहाँ झारै फाल्दै थियो। अब जोत्ने रहर लाग्यो अरे उसलाई, जोतेको छैन कहिले, त्यही भएर जोत्दैछ। आइहाल्छ नि मेलोमा, तँ चाहिँ उ गर न, खेदा न गोरुलाई, त्यसरी गरेपछि त रोकिन्छ।
किन चुप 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 भनेको त रोकिन्छ पो त।
खेदा न, खेदा खेदा। ल केटोको जोताइ चाहिँ कडा छ, पहिलोचोटि हो। भान्जा बाबु यसले तर मासतिर चाहिँ बाँझै बनाइरहेछ, जोत्दैछ। गोरुहरू पनि तिर्खा लागेको छ होला, पानी दिनुपर्ने हुन्छ यिनीहरूलाई। त्यो रहर अलि तलबाट जोत्न, बाँझो छ, म यता बाँझो छ मुनि, यहाँ मुनि हो, त्यहाँ मुनि बाँझो हुन्छ। भान्जा बाबुको ट्रेनिङ राम्रै हुँदैछ है। ल ट्रेनिङ हाम्रो चाहिँ राम्रै हुँदैछ जोतै। अब यहाँ तोरी छर्नुपर्ने हुन्छ हामीले, बुवा पनि हुनुहुन्छ उहाँ, आमा पर झार पन्साउँदै हुन्छ। ल यस्तै छ। ल ल सुन्यो कि छैन भान्जा? बुवाले के गर्नु, फुटबल खेल्नु जाते कि हलो जोत्नु जाते अरे? खोइ त केही नबलिकन नि
खेल्नु भनेको खेल्नु हो नि।
खेल्नु भनेको खेल्नु तेरीमा। अब सुन्तलाहरू पनि अब कार्तिक लाग्यो, कार्तिक अन्तिमदेखि त पाक्नु थाल्छ होला, त्यो मङ्सिरदेखि सबै फलिरहेछ। हामी चाहिँ काम गरेर शीतल ताप्दैछौँ, साथमा नरिवल। पहाडमा त यस्तै हो, नरिवल पनि खानु पाइन्छ, तराईको मान्छेहरूले त के खाएको होला र यस्तो। सबजना हामी चाहिँ है गोरुलाई बिसाइवरी यहाँ काम गरिरहेछौँ। यसरी परिवार, भान्जा बाबु दुईजना छन्, आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, छोरा छ, बुढी छ, सबजना छौँ है। हामी चाहिँ
बाबु त ठिकै रहेछ।
नरिवल हामी खाँदैछौँ। अब यसो घाम चर्केर यस्तो भइरहेछ कि
के
आमामामा हो।
बारीमा
हामी पनि
बारीमा
गोरु पर राखिरहेछौँ शीतलमा है। गोरुहरू पनि जोत्दा जोत्दा हैरान भइरहेछ सबजना।
बारीमा खेतबारी।
आमा नरिवल निकाल्दै हुन्छ हौ। पुरै भान्जा, सानो भान्जा, पुरै ठुलो भान्जा, आखिरी छोरो बाउ, हाम्रो बुवा नरिवल चबाउँदै हुन्छ।
अब एकछिन भयो नेट छ यहाँ त छैन, घरमा छ।
सुन्तला पनि पुरा यस्तो छ, सुन्तला बगान छ हाम्रो चाहिँ,
म बाबा माइजू आमा बुवा भाइ एबी,
सब सुन्तला बगान छ। यस्तै छ आजको हाम्रो दिन, पुरा काम गरेर जाने हो। हेर
त्यही भएर यस्तो उयो गर्नु हुँदैन
आजको दिन चाहिँ हाम्रो तलतिर जोतियो, अब यो बाँकी छ, हामी जोत्दैछौँ। अब आराम गर्दै गरेको हामी सबैजना यसरी खाजा खाने यसो शीतल ताप्दैछौँ।
तैँले होला न हाँसिसक्यो। ल फेरि
खाँदैन
यता हेर मम्मी,
यो सिन्छ बाख्रा घाँस
मम्मी
हाम्रो चाहिँ यहाँ आराम गर्दाखेरि पाद्ने कम्पिटिसन हुँदैछ, पाद्ने।
खेर टीमा मिठो
कोही कोही आज काम गरेर विरक्त लाग्दछ, कोही कसै कसैको हेर्नुपर्छ।
एलिसले हो,
तिमीले हो?
मैले त होइन, मलाई के त
कसले त? आमा होला नि। कसले चाहिँ पादो त?
कसले यसले हो।
मामा चाहिँ हो। जसले भए पनि के रोग गएको के को
ओइ घर आएको, म आएकै छुइनँ। यता पर कसको घरमा आएको थियो यहाँ,
मेरो आए त भर पारिदिने
म आएकै छुइनँ।
चार पाँचजनामा यति कसले पार्यो?
माइजूले नै हो। अरूलाई के भन्नुहुन्छ, माइजूले फुस फुस।
यत्रो घाउ आइसक्यो है मम्मी, हेर न मम्मी, यहाँ घाउ चिलाउने छ।
मेरो पन्जा पनि यसको जोडी
कटाउनु हुँदैन होइन भाइ?
दाउरा बोकेर लानुपर्ने, म दाउरा बोक्नु पर्छ हौ। म दाउरा काम गर्ने मान्छेहरू त
एन्जा उयो चढेर त्यो हाँगाहरू सब हेरौ।
यतिखेर किन हौ?
सुन्तलाको
दाउराहरू त बोक्नु पर्छ। कमिला मात्रै, कमिले तोक्छु म। यसले कमिला रातो छ नि, यसलाई तोक्छु।
बुवाको पनि आज मात्रै काम गरेर
अब चाहिँ आफ्नो काममा फेरि प्रस्थान हुन थाले, आराम गरेर होइन। सबजना यस्तै छ, के गर्नु होइन।
कमिला आयो।
भान्जाहरू पनि मामाले आएको, जोताइ चल्दैछ।
जोत्नु फेरि
जोत्नु त फेरि के त राम्रो जोत्दो रहेछ केटोले।
यसलाई जोत्नु साँच्ची जो गोरु बिर्सेको छ।
एकछिन एकछिन थप्दै
त्यो आराम गर्दैछ गोरु, एकछिन आराम गरोस्।
भुइँमै छैन। ए
बाले चाहिँ के को लागि ल्याएको?
किन अब टिप्नु भएको त्यसले नै नटिप्नु भनेको होइन तपाईँले नै आफै। अनि तपाईँ।
ल आज काम चाहिँ यिनीहरूले जोताइ तल त्यस्तो जोताइ भयो। अब हामी चाहिँ यता फेरि आजको प्लान चाहिँ घर परिवार सबैजना मोमो खाने प्लान छ। मोमो खाने यता हाम्रो किचन चाहिँ यस्तो छ है, किचन यस्तो छ है। यता किमा बन्दैछ, किमा मासुको चोचेको ठ्याक्कै किमा हुँदैछ, किमा बनाइसकियो। ए घामले पो देखिँदैन रहेछ। किमा बनाइसक्यो। यता प्याज कटिङ हुँदैछ, कोही रुँदैछन् हो, पुरै रुँदैछ कोही। अब मोमो प्याकिङ हुन्छ एकछिनपछि। अब यस्तै छ, आज शनिबार हो, तिहार पनि लागेको छ है, सबजना रमाइलो गर्ने हो परिवार, यस्तै छ जिन्दगी। ल गाइज, म चाहिँ होइन काम अब सकिएर नुहाइधुवाइ पनि गरियो, नुहाइधुवाइ अब बेलुका साँझ पनि पऱ्यो। सो अब चाहिँ हाम्रो प्लान छ एकदम मोमो बनाउने, मोमो खाने प्लान छ। अब मोमो बनाउनु पर्ने हुन्छ है। अब आज चाहिँ अब यसै आजको दिन शनिबार चाहिँ मस्त काम गरियो। अब खानुतिर पनि ध्यान दिनुपर्ने हुन्छ, अब बनाउनु पर्ने हुन्छ हामीलाई खानेकुराहरू होइन। अब यसो मोमो बनाएको पनि हामी लगाइहाल्छौँ। ल गाइस, अब यस्तै हो, मोमो बनाउनुतिर अब रेडी हुनुपर्ने हुन्छ मैले है। अब चाहिँ मोमो, पोर्क मोमो बनाउने हो हामी चाहिँ। अब यता एकदम तयारी, लाइट पनि बलेको छैन त, यस्तो हुन्छ है। अब हाम्रो चाहिँ यहाँ रेडी, अब पुरै पोर्क मोमो बन्छ। सुँगुरको मासुको मोमो हामी बनाउँछौँ अब सबैजना मिलेर। हामी चाहिँ अब बुढाबुढी चाहिँ यसो सुँगुरको मासुको मोमो खाने भनेर चाहिँ सबैजना लागि परिरहेछौँ। अब मोमो बनाउने हुन्छ पर्ने हुन्छ है। मोमो बनाउनु चाहिँ खासै आउँदैन बनाउनु, त्यही पनि घरमा काम चलाउवाला मोमो चाहिँ बनाइन्छ होइन। अब बजारको जस्तो त कहाँ बनाउनु सकिन्छ र पनि बनाउने कोसिस गर्दैछौँ अब हामी। डल्ला त हो अनि
बेल्नु त म पोको पार्छु, मलाई रहर लाग्छ बेल्नु, पोको पार्नु, बेल्नु अल्छी लाग्छ।
ए मलाई अल्छी लाग्छ। अब मोमो बनाउनु पर्ने हुन्छ हामीले। फुटी जाँदैछ हो, पातलो हुँदैछ है, फुटो तर यस्तो बन्दैछ मोमो चाहिँ,
कसरी फुटी जाँदैछ?
पातलो भएर। ल हाम्रो चाहिँ अब रेडी भयो। अब मोमो टक्कै थाल तिम्रो ल रेडी भयो।
अनि म त खालमै खान्छु। या
मोमो चाहिँ मोमो रेडी हो। अब हामी मोमो खान्छौँ। हामी सबैजना अब मिलेर। अचार पनि हाम्रो दामी बनेको छ, चम्ची छिरीको अचार पनि दामी छ। सबैजना हामी अब खान्छौँ। बुवा नि आउँदै हुन्छ, भान्जा छोरा भेना ल। यस्तो भइरहेछ रे हाम्रो मोमो चाहिँ एकदम है
चिसो बाह्र
मेरो कुन चाहिँ हो? म चुलै खाइमा।
यस्तो छ रेडी। हाम्रो यता नि पाक्दैछ पाक्दैछ।
खोइ हजुर एकछिन
ल सबैजना यस्तो छ है। आजको दिन चाहिँ हाम्रो भोटे कुकुर ए बाहिर जा। ल ल हाम्रो चाहिँ यस्तो भोजन कार्यक्रम हुँदैछ टक्क है। यो कोक हो, यो कोक। अनि हाम्रो भनेको विशेष आज स्पेसल भनेको मोमो।
खान्छ सुन
हाम्रो चाहिँ आज चाहिँ खुवाइ यस्तो हुन्छ कि फेरि सुँगुरको मोमो हो कि टक्क हान्यो यस्तो होइन। ए
थापिदियो।
मिठो छ,
यहाँ हालिदिनु नि त माइजूलाई।
मिठो छ।
पाक्दैछ है मोमो।
बुवा खाँदै हुन्छ, भेना र भान्जाहरू खाँदै हुन्छ, उता आकृति खाँदैछ,
बाबा त आफै।
पानी हाल्नु खानु।
सोसीमा छ भान्से मेन भान्से। यस्तो छ अचार र मोमो। राम्रो छ। आमा हुनुहुन्छ, कोक साथमा।
दुईटा मात्र भनेको त।
हाम्रो त आजको
ए धेरै पो भएको त, म त एउटा मात्रै दिनु भनेको।
भान्जा बाबुले चाहिँ एउटा मात्र खाने भन्दै थियो अरे, एक आरी छ, एक थाल पड्काउँदैछ। ठिकै छ, मिठो छ। ल आजको चाहिँ यति नै है, अब यस्तै हो आजको दिन।
डट।
ल हामीले चाहिँ आज होइन बारीमा पनि काम गरियो, घरमा पनि आएर मोमोसोमो बनाइयो। अब राति भयो, अब भ्लग बनाउँदा बनाउँदै होइन मोमो पनि खाइसक्यो। अझै उब्रिरहेछ मोमो, भोलि यसको भान्सा हुन्छ। अनि अब यस्तै भयो आजको दिन। अब तपाईँ के भन्नु अरे भन्न, आजको दिन यस्तै भयो
हाम्रो आजको दिन यस्तै भयो, तपाईँहरूको कस्तो भयो?
हाम्रो आजको दिन यस्तै भयो। तपाईँहरूको कस्तो भयो दिन होइन? हामीलाई चाहिँ आज यी मोमो अब टन्न खाइयो, फुलाइयो, फुल्छ अब भुँडी मोमो खाएर है। मोमो धेरै खाइएछ आज, अगाइयो चेन लाउने गरी खाइयो नि हो मुखमा। केटाहरूको पनि त्यस्तै छ, ऊ अझै खाँदैछन्। अब चाहिँ राखेको ल, तपाईँहरूको दिन पनि राम्रै भयो होला भन्ने आशाको साथ मेरो भ्लग चाहिँ आजलाई यति नै।
यति नै गरेँ।
आजलाई चाहिँ मैले बिदा गरेँ। आजको दिन यस्तै भयो। ल ल, बाई बाई।